हेलो नमस्ते हजुर। आज चाहिँ यहाँ काउली आलु नहाल्ने अर्जुन दाइ?
हो तपाईँको विचार अब दुईटा
कि आलु दुईटा जति अलिक ठुल्ठुलो काट्नु न, मलाई त यत्रो पितेक पितेक काउली त खाएकै जस्तो लाग्दैन। फुलकोपी ठुल्ठुलो मोटो मोटो के।
हो
आज चाहिँ थेबे बनाउने आँपको अचार आम्मामामा अर्जुन दाजुले लिएर आउनुभएको छ। मेरो चुर्की चाहिँ सबै लगाइदिएर यहाँ फटाइदियो, ठुलो बनाइसक्यो होला।
होइन, के हो चुर्की भनेर चाहिँ के हो नि?
यो र हो त नि, फेरि राख्ने है, हो त नि, लाउने मिठो हुन्छ।
यो त लाउँदिनँ म
अब यो लाउनु न, बिचको लाउनु न, यो वाइट।
उ गरेर
छ्या दाइ तपाईँलाई काट्नु आएन, लु भयो ल्याउनु त, ठुल्ठुलो काट्नु भने बिचमा मोटो मोटो होस् के काउली।
ल ल यो चाहिँ तिमीलाई है, ठुल्ठुलो चाहिँ सबै ल
हो हो त्यत्रो हो त्यत्रो त मलाई चाहिँ यत्रो यत्रो मिठो लाग्छ कि कप्ल कप्ल खानलाई। ल
त्यो पनि ठुलै मनपर्ने होला फेरि।
अनि यहाँनिर कलेजो पाङ्रा मजाले उमाल्यो आधा घन्टा जस्तो। अब चट्ट लाएर पकाउने काउली आलुको झोल मार्दे अनि थ्याप्चे के भन्छ थेबे अचार बनाउने अर्जुन दाइले।
ग्यास मारिदिनुहोस् त, मारिदिनु। थेपे थेपे
लु गरिहाल्नु है, म यति गरिहाल्छु ल। म पहिला आजको यो सामानहरू पठाइहाल्छु पहिला अनि है।
हजुर के गर्नुहुन्छ भने? ए हस्।
ल बल्ल चित्त बुद्ध भयो हो यो चाहिँ के यत्रो चाहिँ हुनुपर्छ के
यो आप खन्दालाई कहाँ पुग्यो होला? मेरो बहिनीलाई यसो तिर्सना लागेछ भनेर 40 रुपियाँ पाउ रहेछ।
हो।
40 रुपियाँ कस्तो मिठो पाना आएको हेर्नु है।
खै ल्याउनु त सुँगौँ।
अब थेप्चे कम
अर्जुन दाइ त्यो त उयो गर्नु पर्दैन त, छिल्नु पर्दैन त बाहिरको कभर हो।
के पर्छ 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 हो नि।
ओहो दामी हुन्छ है। लु सिलौटामा थिच्नु है।
सिलौटा थिच्ने हो अनि गोली भन्दा पिल्ने पोलेर हाल्ने अलिकति।
म चाहिँ काउली अनि यो तरकारी बनाइहालेँ ल,
हस् खुर्सानी पनि खुर्सानी फुरा के अरे पोलेर नुन तेलमा फुराएर लसुन पनि फुराएर अनि यो थेप्चे कुटेर भ्याएँ।
तेलमा फुलाएर उहाँकै स्टाइलमा बनाउनु दिएको क्या मैले।
अब टमाटर पनि पोलेको छ, पोलिसकेको छ।
पोलिसकेँ मैले
अनि त्यहाँबाट गर्ने यो चाहिँ अचार।
अचार। अब पिस्नु है त्यहाँ नकल नपारिकन। अच्छा मैले चाहिँ काउली आलु अनि यो धुइधाइ गरेर भुटिसकेँ, दामी बनाउँदैछु मैले। ल यहाँ चाहिँ ल काउली आलु पनि पाक्यो। आलु हाल्दिनँ भनेको थिएँ, आलु हालेँ मैले अलिकति तिनवटा जति।
काउलीमा आलु नहाली मिठो हुन्छ भने आलु हाल्न पर्छ।
अन्त तिनवटा गेडा हालेँ त मैले यहाँ मस्तसँगले है।
हाँसी खालि हाँसी घरि
कस्तो गर्छ अरे, कस्तो गर्छ?
घरि घरि छोड्नुहुन्छ मलाई बिहानदेखि तर्स तर्स।
त्यो बिहेर नारायण कतिचोटि पढाउनु परेको, पढाउनु पर्दैन, छक्क पर्नु।
अनि फोहोर भएपछि पढाउनु पर्दैन, पर्छ नि। यसरी त्यो जम्मै टेकेर कहाँ कहाँबाट कहाँ कहाँ पुग्छ।
अचार पिसेर सबै यहाँ थन्काथन्की गऱ्यो अर्जुन दाइले चाहिँ।
पसल गएर आएँ, काउलीहरू किनेर आएँ, माथि डाँडामा गएँ कलेज पानी लिन, फेरि मिन्तेरी चोक गएँ, कुचो लिन गएँ।
कुचो लिएर आउनुभयो, कुचो बाहिरभित्रको कुचो पनि फेरि हाम्रो एक एक महिनामा सकिजाने कुचो के भयो भयो कि के
अनि घरपेटी हुन पऱ्यो नि त, गतिलो घरपेटी गतिलो हुन पऱ्यो, जम्मै जान्न पऱ्यो। यसो धोइधाइ गर्ने, पहर्ने, सुकाउने, अनि यता गर्ने छैन।
खालि हाँसी मात्रै राख्ने है
खालि हाँगा त्यही सिँढी भएर जाने है। हिजो मेघ मरेको थियो कि हिजो त मेघ मरेको थियो सिँढी देख्दा कति 10 मिनट त मैले फालेको धुलो।
के अरे हो। ल कलेजो पाङ्रा पनि मेरो रेडी भयो, टक्क लाएर यस्तो मस्त मिठो हुन्छ के। अझै अब अझै 10 मिनट जति पकाउँछु म है। अलरेडी पाक्नु त पाकिसकेको छ बोइल गरेर, तर पनि है। यता काउली आलुको झोल बनाइसकेँ। अब
नमस्ते भन्नु न एकचोटि,
कसरी भन्छु भन्दिनँ न मैले।
हेलो नमस्ते सबैलाई होइन भन त फेरि भन त एकचोटि,
हेलो नमस्ते जिउवा सबैजनालाई।
नमस्ते जिउवा होइन सबैजनालाई।
आज थेबेको अचार,
थेप्चेको अचार, हरियो खुर्सानी, कलेजो पाङ्रा, काउली र आलुको तरकारी।
अचार हालिदिनु दाजु, यहाँ हाल्दै
हजुर हस् ल त्यति भए पुग्छ अहिले थाल्ने हो कि त्यहाँ उतै लगाएर राख्नु नि त।
किन लानु नि म। ल है सबै अग्रम बग्रम हुँदै अब सुरु गरौँ है त।
अनि भन्दै अनि हामी चाहिँ खानाको सुरु गऱ्यौँ।
क्या दामी भयो है, मिठो हाल्छ नि लखने।
हजुर
आया धेरै काम गरेर होला खुट्टा नै बाङ्गो भएको भएको जस्तो भयो नि।
हजुर
अचार कस्तो भएछ? नुन कडा हालेको छ भने चाहिँ एक बङ दिन्छु नि म फेरि।
हो खाइहेर्नु न कस्तो भयो। अचार त जिन्दगी नबिर्सिँदा छ त नुन
वा अचार त नुन ठिक्क रहेछ।
कस्तो सिधै बनाउँछ भने आँपको थेप्चे
दामी है, पिरो हालेछ नि त तपाईँले नि।
खुर्सानी खानु खानु खुर्सानी खानु
कतिवटा हालेको थियो, निकै पो हालेको थियो त।
त्यो 21-22 वटा।
खोर्सानी चाहिँ हामी पर्लै खान्छौँ है, हुन्छ कलेजो है।
पहिला पनि मन पर्थ्यो है कलेज।
अब मनपर्छ कलेजो चाहिँ ठिकै, पाङ्रा चाहिँ मनपर्छ। फेरि यस्तो कलेजो चाहिँ मजाले पर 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 भुट्यो भने मिठो लाग्छ, नत्र ठस्स न। मैले मजाले भुटेको छु नि त यो।
काउरी झोल पनि पर्लै मिठो।
म मान्छे दामी नि त, च्वाक
अर्काले भन्ने कि चुवाक चुवाक यताउति
मैले भनेको चाहिँ भएन। झोल छ है काउलीको, हालिदिन्छु।
खान्छु। तातो छ आज है, म त फेरि तातो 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 सक्दिनँ कि धेरै।
माम पनि तातो, यो भकभक उम्लेको
ज्वाइँलाई राख्यो, मैले अहिले छुट्याइदिनु खोजेको थिएँ।
छ टन्नै।
हो, बेन्सन मिसकोले पनि खान्छ नि बेलुकालाई। मैले मिठो त्यही मात्र अहिलेको जमानामा यो अहिलेको
साह्रै मिठो खुर्सानी है यो, पिरो छ त। अलिक पिरो छ यो छ
के अरे त्यहाँ टडेलामा कस्तो राम्रो फर्सी भन्दा थिएँ
थियो, ल्याउनु पर्थ्यो नि त अनि।
म त के थाहा, धेरै थरी बनाउनु त अलि अब खानु भोलि हो
होइन आजलाई होइन, भरेलाई मलाई हुन्थ्यो नि त। उसलाई आम्मामा कतिको बेर छ नि।
ल्याएर राखेपछि बिग्रिन्छ नि त,
त्यो चाहिँ हो।
रायसहरू जस्तो होइन नि त।
थेबेको अचार त के मिठो भएछ है। थेबे भन्छ कि थेप्रे भन्छ के भन्छ,
साँच्ची नै भने, साँच्ची नै भनेको त मैले खेल्दैन।
जिस्केको अचार हालिदिउँ। म चाहिँ फेरि अचार बिचार अलिक धेरै खान्छु कि,
अलिकति ज्वाइँले पनि राखिदियो
चटन्नै पुग्छ। उहाँ चाहिँ फेरि अचार बिचार त्यस्तो खानुहुन्न गुरुङ सरले चाहिँ।
हो।
म चाहिँ मनपर्छ बेसकन,
अचार सचार
जेको अचार पनि मनपर्छ मलाई त।
अचार सचार यस्तो ड्रिङ्क्सहरू पनि सधैँभरि गर्ने यस्तो मन छैन, त्यस्तो खानुहुन्न
के गर्नु
ड्रिङ्क्सहरू के। यसो बेलुकामा यस्तो खानु त अलिकति भन्छ नि, खानुहुन्न है। बेलुका चट्ट बच्चाहरूलाई भात पकाउने, खुवाउने, खाने। अनि हामी स्टलर मलाई चाहिँ
त्यहाँबाट नढाँटिकन भन्नु त, तातो लास्टै भएछ आज। तरकारी हाल्नु त आउनु त, दामी बनाएको छ, हाल्नु त, म हालिदिन्छु।
पन भन्छ सच यही छ।
यता अलिकति हाल्यो भने ए कता कता लाग्यो है तपाईँको।
आत्तिर हाल्ने मान्छे नि त, त्यही भएर अन्त त्यो काउरी चाहिँ त्यो लपक्क पारेर भन्छ, त्यो फराक गरेर भन्छ, म चाहिँ झोला हालेको मिलाएको क्या
मलाई पनि भोजतिर हुन्छ नि हो, त्यस्तो चाहिँ मन पर्दैन फेरि।
मन पर्दैन।
यस्तै सादा टाइपको।
यो त बुट्टा घाटा नभएको चाहिँ मनपर्ने कि। कलेज पाएर नि सलिड भएछ। होटलमा खान गयो भने 200 रुपियाँ प्लेट भन्छ नि, भन्छ नि, यति दिन्छन्, आफूले ल्याएर बनाएर खानु मन लाग्छ मलाई त। फेरि कस्तो गरेर बनाउँछन्, कस्तो गरेर गर्छन्, मनमा लाग्ने कि फेरि है।
मजा आउँछ तर।
कति खाने मासु भनेर है।
अनि यो चाहिँ मासु होइन,
ए साँच्ची कहिले मलाई एउटा खान मन लागेको थियो नि, अब कहिले बनाउने भन त?
के भन्नु त,
अस्ति नै बनाएको थिएँ नि बिरामी के बिरामी।
त्यो बिरयानी खानुपर्ने अहिले भ्याउँदै भ्याउँदैन।
साँच्ची नै कस्तो मिठो भएको थियो हामीले बनाएको
हो मिठो भएको थियो। मलाई त उयो पनि खानु मन लाग्छ अझै, के अरे चाम्रेमा के जिरा झानेर को अचार खाने भन्नु त चाम्रेमा।
चाम्रे। त्यो पनि हो नि, मलाई त्यो पनि के को मनपर्छ हजुरले त्यही को भात थाप्ने के थाप्नु है।
ओहो, जीवनमै बिर्सिन नसक्ने अचार बनाउनु भयो
कसम कसम भने मेरो कसम खान्थ्यो नि अरूको होइन भन्नु त।
हो त। अनि
अब चाहिँ गर्मी हुन थालेछ कि
ज्याकेट चाहिँ खोलेर खाँदा हुन्छ त। अनि
होइन? होस्, कालो ज्याकेट यो टी सर्ट कस्तो राम्रो देखायो है।
ज्याकेट लाउँदा कस्तो अप्ठ्यारो नभयो क्या माम खाँदा नि
बिहानमा त मलाई जाडो स्वेटर पनि लगाएको थिएँ।
हुँदैन है गर्मी चाहिँ। हुन त अब बिहान र बेलुका त चिसै छ, चलपल चलपल गर्दा चाहिँ त्यस्तो हुँदैन, एक ठाउँ कुनामा बसिरहेको हुन्छ। तर तपाईँ पनि चलपल चलपल गरिरहेको छ, नुहाइ धुवाइ गऱ्यो हो किन अन्त?
तपाईँको भर्खरको मान्छे हामी जस्तो बुढेसकालको, तपाईँ त भर्खर भउनु भयो नि त, 22-23 वर्ष।
माम हाल्नु न अलिकति,
बिहे गर्ने बेला झन् विजय जाएर कानुन लागेको थियो 14 वर्ष भएर।
माम थपिदिन्छु भनेर ल नि, माम खानुपर्छ खानु,
अब बसेर कामलाई नसकेर खानु हुन्न कि लसुन केलाउनु छ, अर्ध काट्नु छ,
कति काम छ आज।
खुर्सानी त पुग्छ होला,
खोर्सानी पुग्छ,
खुर्सानी चाहिँ पुग्छ होला।
समाइदिनु त दाजु,
अहिले एकैचोटि हाल नि, थपे थपे गर्नुभन्दा।
अचार खानु न तपाईँ।
निमला भयो, मिठो लाग्यो भने धेरै खान सक्दैन कि।
म चाहिँ खान्छु है अचार। अमिलो। यो आँपको अचारमा चाहिँ थिचेर खोर्सानी फुराएर लसुन पकाएर अनि टमाटर पोलेर थिचेर बनाउनु भयो उहाँले।
सिलौटोमा पिसेर अनि थप्नु
थप्छु म त अलिकति।
थप्ने के
तपाईँ थोरै
रुचि खाने। तिमी नौवटा म थपिदिन्छु।
बिस्तारै खानु न, म थपिहाल्छु नि। म चाहिँ माम थोरै थपेँ।
कस्तो हुन्छ
अब तपाईँ खाँदा खाँदा भयो नि त।
होइन? तिमीलाई खाँदा खाँदै हात धोयो भने खाँदा जस्तो लाग्दैन भने होइन?
मलाई चाहिँ त्यस्तो हुन्छ है,
अनि त्यही भएर मलाई त्यस्तो लाग्दैन नि त। माइकालाई भात दियो भने यहाँ
थोरै है छैन अब दिने। भयो भयो, थोरै थोरै ल भयो।
एकपल्ट हाल्नु न, फेरि त्यो नर भिजा जस्तो नर है। ल ल बहिनीले कति खान्छ भने मलाई थाहा हुँदैन।
है त्यो कलेजो अलिकति हालिदिनु, दुईवटा जति ग्रेभी पाङ्रा बिचरा ज्वाइँलाई पनि होस् है, त्यहाँ अघिल्लै खान्छ अहिले अलिकति।
कहिले चाहिँ पाएन छ, जयलाई पुग्छ, टन्नै छ। थोरै ल्याएर भए अर्जुन दाईको आँखा सानो हुनु पऱ्यो नि, खनाइदिउँ त
कराईमा मुछेर खानु मन थियो, होस् होस् भयो। अब होस्, बेलुका बेन्छन् र मिस्काले खान्छ, उनीहरूले साह्रो मन पराउँछ।
हो।
कराईमा मुछेर दियो भने बेन्छन् र मिस्काले क्या मजाले माम खान्छ नि।
हजुर
मिठो हुन्छ नि त है।
अस्ति अन्जुले पनि चाउची त्यस्तै खाएको थिएँ।
मनपर्छ म त कराईमा। तपाईँले खाएको छ छैन कराईमा अहिलेसम्म?
पहिले पहिले गाउँमा त हाथी होला कि, यहाँ त म त कराईमा खाँदिनँ
किन मिठो नलाएर?
त्यत्तिकै। अनुभवै छैन यहाँ, म त कराईमा खाँदिनँ नि कहिले।
अन्त किन त भन्नु नि त नि।
किन अब होइन भने कहिले तरकारी बढी भएको हुन्छ
म त तरकारी बेसी भयो भने पनि
भनेर नि खानुहुन्छ हो।
यस्तो त छ मान्छे। अनि डाँडो लाग्दैछ उता, यस्तो मिठो भएको आज लास्टै च्वाक। ल्यात्त झोल चाहिँ नहालौँ म, त्यत्तेरिका त्यसको
मलाई हालिदियो भने होइन तरकारी हालिदिनु भन्नु पऱ्यो, मैले बिर्सिन्थेँ बेला
भयो। ल म त थपेँ तर खाने हो मनभरि।
दालमोट सालमोट खानु पर्दैन, ग्यास्ट्रिक हुन्छ अब तिमी।
आज त खाँदिनँ म त दाजु, टन्न फुल।
नपुगे भात थपिदिन्छु।
अचार त अमिलो कस्तो दामी भएछ
अच्छा त मैले साइला सम्झेँ, साइला
है।
साइल पनि आँपको अचार टमाटर राखेर थिचेर बनाएको हेर, तिमीले सम्झेको मैले। कहिले आउने थाहा छैन तिमी। आफू जाम भन्नु भने हङकङमा जन्मेको, जताततै पासपोर्ट छ, गएकै गर्छु। जुन देशको पनि भिसा चढाएको मलाई
झन्डै सर्क्यो यार, के के भन्छ भन्छ।
हो नि त। नत्र इन्डिया चाहिँ सबै गएको छु, विदेशको लागि चाहिँ कुनै सम्झना परेर गएन। नजाँदा नजाँदा एकैचोटि सात समुद्रमा जाने भएँ
थाइल्यान्ड जाउँ न त घुम्नलाई।
थाइल्यान्डमा।
तपाईँ म जैना र
अनि पासपोर्ट चाहिएन।
अनि पासपोर्ट बनाउनु पर्छ नि त।
अब 50 वर्ष कसले बनाइन्छ पासपोर्ट? बन्छ बन्छ अन्त
बन्छ त नि। अनि बाबुआमा विदेश लानेहरूले अनि अरूहरूले के भन्छ, कति कति वर्ष लागेको हुन्छ अनि?
त
पासपोर्ट बनाउन मिलिहाल्छ नि जति वर्ष लाग्यो।
हो र। हेर मलाई यति पनि नै थाहा है।
विदेशमा खाडीमा पो काम गर्न जानु भएको हजुर।
अन्त
ए आफ्नो मान्छे छ नि त, यति भेट्न जान यति पाइन्छ।
तपाईँको थाइल्यान्डमा को छ?
थाइल्यान्डै छ।
थाइल्यान्डमा कोही छ आफन्त?
थाइल्यान्डमा को हुनु? थाइल्यान्डै छ भने तपाईँले
अन्त थाइल्यान्डमा तपाईँको आफन्तहरू जनकहरू छैन?
छैन है मेरो त कोही पनि थाइल्यान्डमा त साथीभाइ पनि छैनन्। जहिले घुमेर आउने यस्तो हुन्छ यस्तो हुन्छ रमाइलो हुन्छ यस्तो चाहिँ भन्छन्
तपाईँलाई म च्वाक ठाउँमा लान्छु क्या थाइल्यान्ड लगेपछि।
है। 15 वर्ष अहिले पहिला पहिला भएको थियो, 13-14 वर्षमा बिहे गर्थेँ, 15 वर्ष 14-15 वर्षमा बच्चा पाउँथेँ। 20 वर्ष बच्चा पायो भए पनि हतराम हुने बेला भइसक्यो। एउटा बुद्धि भने दिमाग भने केही छैन, केही छैन। म त के गर्ने होला, कति गर्ने होला। ढुक्कै त भात खाऊ न, भात खाऊ, काम छ कति। बल्ल बल्ल रुगा 20 भए आफूलाई अलिअलि हो कि 20 को 19 भए खुर्सानी खुर्छ। मुख चाहिँ मिठो, म त भाइ गरेर काइले करी मिठो चिज भने कसम बेहर मिठो, मुख चाहिँ पर्लै मिठो। मैले मेरो बहिनीलाई अब बिहान पनि गएको थिएँ, म त्यहाँबाट बक्सहरू पनि ल्याइदिनु पर्ने रहेछ। त्यो नल्याइदिए चाहिँ मलाई कस्तो कस्तो लागिरहेको कि।
यहाँ पाउँदैन अनि?
अनि यहाँ त सबै कुरा पाइने रहेछ। यस्तो नि त भर्खर भर्खर नयाँ बस्ती हो नि त यो भनेको होइन।
अब अहिले घर भरे घर भरिएको, पहिला पहिला घर बनाएर सर्ने बित्तिकै यहाँ त विरक्त लागेको थियो नि त, यहाँ थियो नि। माख्रा आएर स्याल रोएर हवन खान गर्दैन थिएँ डाँडामा, के डाँडामा स्याल रुन्थ्यो नि।
के हुन्छ त मेरो पानी हो दाजु, टेस्ट गर्नु न।
हजुर, पानी खाँदा नि चेस गर्ने जमाना आयो। यही टी सर्ट है मैले मन पराएको,
कम्ती मन पराएको छैन यो।
तर त्यो मिसिनमा हालेर जम्मै बिगारिसक्यो है।
हो,
अब मलाई त 4-5 टी सर्ट त्यस्तो त्यस्तो यस्तो छैन नि, पेन्ट भएको होइन, मिसिनमा हालेँ कस्तो कस्तो मन लागेको थियो, त्यस्तो पारा भएको छैन। सरले ढाकेर घामले खुइलिन्छ भनेर मैले घामले गएर सरले ढाकेर सुकाएको छु लुगा। घाम फेरि यति चर्को लागेको छ र टन्टलापुरको दिदीबहिनी एउटै पनि छैनन् बिजी नभएको, छ बहिनीमा जम्मै नै बिजी हो। अर्को लन्तरलाई फोन गरेको दुई शब्द बोल्न के भएको थियो, म बिजी भएँ है भनेर काटिहालेँ। नदी भए भुताल दिन्थेँ नि म। पोखरा जाऊँ भन्नु भने कहिले पुग्ने, त्यो पोखरा पुग्दै रिस मरिसकेछ। फोन गरेर रिस उठेर आउनु भ्याउँदिनँ, यहीँ नेपाल त आउनु भ्याएन होइन।
रिस उठ्यो भने
रिस उठ्यो भने आफूलाई आएर फोन बोले, अनि आफूलाई मनपर्ने शब्द बोल्नु चाहिँ मेरो बहिनी मैया भन्छु म पनि, अनि मन नपर्ने शब्द बोलेपछि दक्कुर्दै गइहाल्यो जस्तो पठाउनेमा आउनु भने धुरेले जम्मै छपक्कै पारिदिइहाल्छ। बसमा आउँदा रोक्दै आउँदा रोक्दै आउँदाखेरि अनि ठ्याक्क आफ्नो रिस मरिसकेको हुन्छ।
मामा क्या मस्त है।
अनि उसले मजाले हाँसी सेपेर हाँसेपछि अनि त्यसलाई खल खत्तम। अनि
नयाँ रङ्ग छायो, कुन के हो तपाईँ भन्नु त।
पुरै भयो नि गीत भनेपछि मलाई आएन नि त, म त गीतै सुने होइन।
नयाँ रङ्ग छायो सुटुक्कै चोर्यो यो मुटु मेरो।
अन्जु यस्तो राम्रो सेयर भए मान्छे लुकाएर बस्यो भने त वहाँ जानु, नेपाल तारामा जानु, इन्डियन आइडलमा जानु, पुरस्कार पाउनु होइन भनेको त अनि मैले नेपाल आइडल भन्छ, के भन्छ म त्यसलाई,
कहाँ जानु अरे? नेपाल टारमा जानु अरे? हो,
Voice of Nepal,
voice pack Nepal के अरे
Voice of Nepal,
भाइ साहब, भाइ साहब भनेर त इन्डियामा दाइ दाइ भन्छ होइन र।
Voice of Nepal के
ए ल, भोइस प्याक नेपालमा जानु, अनि फेरि तारामा नि जानु, नेपाली तारा नि छ होइन, त्यहाँ जानु, अनि ठ्याक्क अनि बम्बई जानु त्यो इन्डियन आइडलमा।
छ।
आया
हिन्दी पनि आउँछ नि, हिन्दी गीत भन्नु त एउटा अलि राम्रो भन त एउटा, एकचोटि भन्नु भन।
चुरा के दिल मेरा के भन्छ नि?
त्यस्तो सोधेर मान्छे गीत भन्ने भने अर्कालाई सोधेर गीत भन्छ त मान्छेले, मनमा नआएको
पागल हुआ दीवाना हुआ, पागल हुआ दीवाना हुआ,
स्वर राम्रो छ। त्यो गीत नआएपछि अनि गर्ने के,
चुरा के दिल मेरा। अनि के के भन्छ थाहा छैन।
कहाँ तँ चली होइन, चुरा के दिल मेरा।
टुडुङ टुडुङ टुङ। तपाईँ पनि जानु नि त नेपाल तारामा, भोइस प्याकमा सबैमा जानुभयो।
आएर यहाँ टपाएर मुखी हाल्छ के जाने छ यहाँ, अब बुढो भइसक्यो मेरो सर।
ल आजको हाम्रो यो मुकबाङ भिडियो के कस्तो लाग्छ है दाजु?
हजुर
के भन्नु छ दाजु हजुरले भन्ने चिजहरू?
भनिसकेको छु मैले, मेरोमा नि खिचेको छ अलिअलि, बिहान मर्निङ टाइममा मेरो नि खिचेको छु यताउति गरेको।
बिचरा उहाँले खिच्नु भएको छ अरे क्या, आज कुनै बारीमा जानु भएको छ, के के लिएर आउनु भयो सबै झ्यापा बनाउँदै लिएर आएको हो कि भिडियो, यसो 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 गर्दै।
छैन छैन छैन। अनि मैले भिडियो खेल्ने यस्तो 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 गर्दै हिँड्छ र म कुरा सुनेर नि कस्तो रिस उठ्छ कि घरिघरि त।
मार्यो हँसाएर चाहिँ।
भन्छ है ज्वाइँले चाहिँ त तपाईँहरू त दुईजना गरै नमिल्ने के भएको यस्तो भन्नुहुन्छ ज्वाइँले।
आया
अनि उसले व्यवहारै त्यस्तै देखाइदिन्छ,
दुलाको त बिहोरा राम्रो, दुलाइको नै नराम्रो भन्छ अर्जुन दाजुले जहिले पनि। त्यस्तो भन्नु हुँदैन नि आफ्नो बहिनीलाई, के त्यस्तो भन्यो होला है, कस्तो रिस उठ्यो मलाई त।
बानी अनुसार हुन्छ नि त नि, बेहोरा बानी अनुसार हुन्छ नि त नि।
के बानी छ र मेरो चाहिँ? बानी कस्तो राम्रो छ मेरो, हो किन भन्नु त, नडाटिकन भन्नु त, भन्नु न मनबाटै।
छ त चाहिँ हो सब नढाँटिकन त्यो नजिकै नदेखा मान्छेले चाहिँ त्यसो भन्ने के। अब टाढा टाढाबाट अनि मिठो हालिदिन्छ, मिठो बोलिदिन्छ, अचार त अब अचार कति अर्डर आउँछ उसलाई। हेलो नमस्ते, सुन्नुहोस् हो, चिकन पर केजी 2000, हाफ केजीको 1000, अनि बफको पर केजीको 3000, हाफ केजीको 1500, अनि पोकको पर केजी 3000, हाफको 1500 भनेर बोल्दा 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 मान्छे लट्ठिनी गरेर बोल्दै थाल्छ। अनि त्यहाँबाट त अचार चाहेको त भक्का भक गइरहन्छ।
कस्तो नराम्रो थियो अरे।
अब ठुलो फ्याक्ट्री खोल्नुपर्छ कि अलिक दिन भ्याइएन कि अचार चाहिँ त्यही है टाइममा, तर पुर्याउनु त पुर्याउनु सकिएछ। अनि बराबर लामो राम्रो चाहिँ भइहाल्छ नि
ल त्यही हो, त्यो यस्तो त्यो लट्ठ परेर चाहिँ होइन है, लो क्वालिटी भनिदिनु त, अचारको क्वालिटी कति मिठो छ।
भन्दै अब आजको मुखमा कस्तो लाग्यो के कति मिठो पनि गाह्रो कति छ नि फेरि आमामा अझै साह्रो गाह्रो फेरि यही बेलामा यो भर
अनि कस्तो गाह्रो छ अचार बनाउनु बाबा। हिजो झन् घर कस्तो भएको थियो बाबा।
म त बहिनी बेहोस हुन्छ भनेर एकदमै एकदमै डर लागिरहेको थियो, तै भएन
यस्तो के हाम्रो त्यो मुनिको काम पनि चलेको छ, अनि प्लस यहाँ माथि टेरेसको यो कन्स्ट्रक्सनको कामहरू पनि चलेको भएर चाहिँ अनि त्यस्तो भएको छ कि दाजु।
है।
हजुर
अनि अब टेरेस चाहिँ बन्द हुने बेला भइहाल्यो
यो सबै हुँदैन नि, यो सबै क्लोज हुँदैन नि, यता त ओपन हुन्छ, यता मात्रै हो क्या।
हो। ए
तर यहाँ एडजस्ट फ्यानहरू हुन्छ नि, एयर फ्यानहरू यहाँनिर यो बिबिक्यू गर्नेमा
हजुर, यो त छेकिन्छ होला नि झ्याल त है।
छेकिँदैन, त्यो ओपनै हुन्छ त्यहाँको। त्यही हो, जेस हामीले चाहिँ अब अचारको हब चाहिँ त्यहाँनिर अलिक स्टेसन राम्रैसँगले अब गरिसकेपछि होइन राम्रै तरिकाले चाहिँ
राम्रो तरिकाले अब जीवन के लङ लास्टिङ त्यस्तो चलाउने भनेर त्यस्तो सायद बन्द हुँदैन होला।
त्यस्तो हो दाजु। हजुर
साउन बन्द भयो भने त के लाग्छ र होइन?
हेर्नु त मलाई भने,
होइन साउन बन्द भयो कहिले कहिले मन कस्तो कस्तो फेरिन्छ उहाँको, अब चेन्ज भइरहन्छ कि उहाँको मन। अहिले एकैछिन बिचरा कस्तो यस्तो भने हुन्छ, अनि एकैछिन फेरि ए ऊ भएको छ त्यसो र
तर हो है मन चाहिँ चेन्ज भइरहन्छ मेरो।
मन चेन्ज भइरहन्छ नि उहाँको। धन्न मान्छे चाहिँ चेन्ज नभइरहेको छ, जस्ता तसै देखिरहेको छ। ल भन्दै धेरै गन्ध मन्द भयो हामी दाजुबहिनी भनेर माइन्ड नगर्नु होला। एकदम माया हजुरहरूलाई हृदयदेखिको उडी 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 चुप्प I love you crore love.
ल बाई बाई, thousand love, उडी उडी चुप्पा, फ्लाइङ किस दामी चुवाक, फ्लाइङ किस के फ्लाइङ किस।
के त फ्लाइट किस भने चाहिँ फ्लाइङ भने त्यो हुन्छ
हजुर यस्तरी झार्दा कस्तो देख्छ दाजु मलाई यस्तरी।
भने जस्तै।